विवाद बढेको छ। वडा वडाको बीचमा प्रतिस्पर्धा हुनु त ठिकै हो, तर व्यक्ति व्यक्ति बीचमा यतिखेर किन प्रतिस्पर्धा भयो त? यस विषयमा रहेर कुराकानी गर्दैछु। यहाँहरू सबैलाई थाहा छ, भर्खरै हामीले कुराकानी गर्यौं वडा नम्बर 8 का वडा अध्यक्ष नारायण प्रसाद बरालसँग भने अब हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ वडा नम्बर 1 का वडा अध्यक्ष। उहाँसँग कुराकानी गर्नुभन्दा पहिले हामी कार्यक्रममा छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि यसै विषयमा चर्चा गर्छौँ।
ए मास्टरनी नानी, बुढा मान्छेले वृद्ध भत्ता पाउँछन् रे, कहाँ गएर लिने हो?
ओहो काका, वृद्ध भत्ता, अपाङ्गता भत्ता, एकल महिला भत्ता बाँड्ने काम त ओडा कार्यालयले गर्छ नि। ओडा कार्यालयले त विभिन्न किसिमको तथ्याङ्क संकलन गर्ने अनि सामाजिक सुरक्षा र विकास निर्माणका कामहरू पनि गर्छ नि।
ए लौ, होइन यो वडा कार्यालयले के के काम गर्दो रहेछ र?
ओडा कार्यालयले त स्थानीय र बस्ती स्तरमा विकासको योजना बनाउने, योजना अनुसारको विकास निर्माणका कार्यक्रम चलाउने र त्यस्ता कार्यक्रमको अनुगमन र नियमन गर्ने काम पनि गर्छ।
ए हो र?
अनि अस्ति भर्खरै नाति जन्मेको होइन र काका? बरु नातिको जन्म दर्ता गर्न पनि ओडा कार्यालय नै जानुहोला। जन्म, मृत्यु, विवाह दर्ता, बसाइसराई जस्ता अनेकौं सिफारिस तथा प्रमाणित गर्ने काम पनि ओडा कार्यालयमै हुन्छ नि अहिले त।
वडा कार्यालयको काम, कर्तव्य र अधिकार बारे जानौं र अरूलाई पनि जान्न लगाऊ।
हरेक टोल बस्तीमा रहेका आवश्यकता बारे छलफल गरी त्यस्ता आवश्यकताका आधारमा वस्तु स्तरको योजना छनौट गर्ने कार्य प्रत्येक वर्ष वैशाख मसान्त भित्र हुने गर्छ। त्यस्तै वडा स्तरको योजना छनौट जेठ मसान्त भित्र हुने गर्छ। त्यसैले आफ्नो टोल बस्तीका समस्या र मागहरूलाई स्थानीय विकास योजनामा पार्नका लागि वडा कार्यालयसँग समयमै सम्पर्क र समन्वय गरौं।
टोल बस्ती र वडा स्तरका उपभोक्ता समितिमा सहभागी भई स्थानीय विकास कार्यक्रम राम्ररी सञ्चालन भएको कुरा सुनिश्चित गरौं।
जानकार बनौं, सहभागी बनौं, स्थानीय विकासका लागि स्थानीय सरकारको साझेदार बनौं।
युएसएड र आईएफईएस को सहयोगमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघद्वारा जनहितमा जारी सन्देश।
आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा हामी चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। यतिखेर वडा नम्बर 1 र वडा नम्बर 8 को बीचमा पछिल्लो समय तटबन्धको विषयलाई लिएर किन विवाद बढ्यो त, किन सन्तोष मुडभरि र नारायण बरालको बीचमा चाहिँ यतिखेर मनमुटाव भयो त, किन उहाँहरूको बीचमा चाहिँ यतिखेर लफडा पर्यो त, यो विषय बाहिर आइसकेको छ। यतिखेर हामी कुराकानी गर्दैछौँ। वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरि हुनुहुन्छ, जो नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। यतिखेर हामीसँग वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरि हुनुहुन्छ। मुडभरीजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ मुडभरीजी?
हजुर आरामै छु अहिले नै
झन्डै झन्डै दुई वर्ष बित्न आँट्यो, काम गर्न सकिरहनु भएको छ वडाका लागि? किनभने अन्य वडाका वडा अध्यक्षहरूले काम गरे, 1 नम्बर वडाका वडा अध्यक्षले चाहिँ रिस मात्रै व्यक्त गरे भन्ने कुराहरू आयो बाहिर।
त्यस्तो होइन, काम सबै वडा अध्यक्षले गरिराख्नु भएको छ, हाम्रो वडामा पनि काम भइरहेकै छ।
तर सफल हुनु भएन रे नि भन्छन् त्यही।
सफल र असफल त अब त्यो जनताले, अब हामी विद्यार्थी हौँ, परीक्षा रिजल्ट जनताले गर्ने हो, त्यो हामीले भनेर हुँदैन।
झन्डै झन्डै 2 वर्षको यात्रा सफल भयो कि भएन? कुन डिभिजन आयो तपाईँको?
डिभिजन आयो भन्दा पनि जे होस् सन्तोषजनक छ भनौँ अहिलेसम्म।
भने सन्तोषजनक काम गरिरहनु भएको छ तपाईँले। बजेट कार्यान्वयनमा कुनै कन्जुसाइ छैन।
हजुर छैन छैन, त्यस्तो
पुँजीगत खर्चलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ? के के काम गरिरहनु भएको छ यतिखेर मुडभरीजी?
पुँजीगत भन्नाले अब हाम्रो वडामा चाहिँ पुँजीगतै बजेट मात्रै आउने हो, चालु बजेट आउँदैन। पुँजीगतमा अब विभिन्न विकास निर्माणका कार्यहरू भइरहेका छन्, कहीँ बाटोमा, कहीँ नालीमा, कहीँ तटबन्धनमा, त्यस्तो कामहरू भइरहेको छ।
तटबन्धको कुरा गर्ने हो भने पछिल्लो समय तपाईँ र 8 नम्बर वडाका वडा अध्यक्ष बीचमा तटबन्धको विषयलाई लिएर तपाईँले गाउँले उस्काउनु भयो नि, त्यो कुरा आयो बाहिर।
होइन होइन, हेर्नुहोस्, अब यो विषयमा के हो भने वास्तवमा आवश्यकता परेको सबै ठाउँहरूमा तटबन्धन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कसैले केही काम गर्दै गर्दाखेरि अर्कोलाई अप्ठ्यारो पर्छ भने त्यो काम चाहिँ वास्तवमा गर्नु हुँदैन।
अनि आफ्नो घर पनि नबनाउने, अरूको घर पनि बन्न नदिने हो र अध्यक्षजी?
होइन होइन, त्यस्तो होइन। हामीले भन्न खोजेको के हो भने खेती हुने ठाउँमा त्यो खोला भनेको कुनै वडाको मात्र हुँदैन, मेरो विचारमा त्यस्तो लाग्छ। त्यो सिमानामा परेको खोला हो, त्यही भएर त्यो खोलाले दुवैतर्फका जमिनहरू काटिरहेको छ र जता जता काटेको छ त्यता त्यता तटबन्धन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अनि 8 नम्बरतिर चाहिँ बढी प्रभाव परेको रहेछ, किनभने त्यो क्षेत्र कटानी छ, बस्ती पनि घना बस्ती छ, तपाईँले देखिरहनु भएको छ त्यही होइन। अब त्यो बस्ती चाहिँ जोगाउन तटबन्धन आवश्यकता देखेर जल डिभिजन कार्यालयले चाहिँ त्यो हाल्या रहेछ। वडा अध्यक्षले काम गर्न थाल्नुभयो, त्यहाँको उपभोक्ता समिति गठन गरेर काम गरिरहँदा अनि तपाईँको टाउको दुखाइ किन बन्यो त सन्तोषजी?
अब घना बस्ती छ छैन भनेर तपाईँ सम्बन्धित ठाउँमा आएर हेर्नु।
होइन, मैले हेरिसकेको छु, त्यो पारी त बस्ती छ नि त, तपाईँले हेर्नु भएको छ नि त सन्तोषजी।
बस्ती।
दुवैतर्फ छ, त्यस्तो केही पनि छैन। तर तपाईँ एकपटक टेक्निकल मान्छेलाई, प्राविधिकलाई पनि सोधिदिनु होला कि तटबन्धन जस्तो चिज गर्दाखेरि एकैतर्फ मात्र गर्नुपर्छ कि दुईतर्फ मिलाएर गर्नुपर्छ, एकचोटि टेक्निकल मान्छेलाई।
होइन, यसपछि म कुराकानी गर्दैछु, जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयका डिभिजन प्रमुखसँग कुराकानी गर्दैछु अमर बहादुर पालसँग।
कुरा हो।
तर सन्तोषजी, तपाईँ त यतिखेर विवादमा तानिनु भयो नि त, वडा अध्यक्षसँग चाहिँ टकराव पार्नु भयो नि त। 8 नम्बर वडाका वडा अध्यक्षलाई असफल बनाउन सन्तोष मुडभरि यतिखेर हात खुट्टा लाएर लाग्नु भएको छ नि पछाडि तपाईँ त।
विवाद होइन, विवाद केही पनि छैन, उहाँ असफल पनि हुनुहुन्न, असफल बनाउनुको आएको पनि छैन। खालि एउटा चिन्ताको विषय के हो भने तपाईँहरूले उता तटबन्धन गर्दै गर्दाखेरि यदि यताको जमिन क्षति हुन्छ भने यता पनि गरिदिनुहोस् भन्ने कुरा मात्रै।
भने त्यता पनि नबनाउनुहोस् यता पनि नबनाउनुहोस् भन्न खोज्नु भयो।
होइन, बनाउने नि, किन नबनाउने? उता पनि क्षति हुने ठाउँमा बनाउनु पर्यो, यता पनि क्षति हुने ठाउँमा बनाउनु
एक वर्ष यता बनाऊ अर्को वर्ष यता बनाऊ भनेर समझदारी गर्नुपर्ने ठाउँमा अध्यक्षजी तपाईँ पनि नबनाउनु म पनि बनाउँदैन, न मेरो घर बन्ने न तम्रो घर बन्ने भने हुन्छ नि कहिलेकाहीँ, होइन?
मलाई त कस्तो लागिरहेको छ भने यो विवाद त दिनेश एफएमले नै अझ बढी बढाइरहेको जस्तो लागिरहेको छ। यो न्युजमा पनि मैले सुने, उहाँले चाहिँ भत्काइदियो भनेर न्युज बजाउनु भएको रहेछ। त्यो चाहिँ सरासर गलत हो, कसैले त्यहाँ भत्काएको पनि छैन, केही पनि छैन। र कुनै पनि विकास निर्माणको काम हुँदाखेरि यहाँ मेरो कुरा कम्प्लिट हुन दिनुहोस् न,
तर अवरोध त गर्नु भएको छ नि त अध्यक्षजी, यतिखेर टकराव त बढ्यो नि त, तपाईँले त रोक्नु त भएको छ नि त, यो काम नगर्नुहोस् बरालजी, यस्तो गर्नुभयो भने राम्रो हुँदैन भनेर तपाईँले धम्की पनि दिनुभएको छ नि त।
होइन मेरो कुरा कम्प्लिट हुन दिनुहोस् न। कुनै पनि निर्माण कार्य हुँदाखेरि बाटो बन्दा होस् या चाहिँ तटबन्धन हुँदा होस् या नाली बन्दा होस्, विवाद हुन्छ। विवाद हुनु कुनै नौलो कुरा होइन र विवाद हुनु नराम्रो कुरा पनि होइन। विवाद भएपछि समाधान पनि निस्किन्छ। त्यो छलफलको क्रममा सामान्य छलफल भएको हो, अमिन ल्याएर नापिएको पनि हो। तर त्यहाँ कसैले भत्काउने काम त केही पनि गरेको छैन। नाप्नुहोस्, राम्रोसित नापेर उता पनि क्षति हुने ठाउँमा बनाउनुहोस्, यता पनि क्षति हुने ठाउँमा बनाउनुहोस्।
तर धेरैले भन्न थाले नि त, सन्तोष मुडभरि जस्तो भिजन भएको नेताले विकास विरोधी काममा किन यसरी काम गरिरहेको होला? विकास हुने ठाउँमा त गर्न दिनुपर्छ नि, आफ्नो लागि त आफूले बजेट कार्यान्वयन गर्ने हो नि त, आफ्नो लागि त बजेट माग आफूले गर्ने हो नि त। सन्तोषजी, त्यो क्षमता तपाईँसँग छ, तपाईँ प्रवक्ता हो, भोलिको तपाईँ सम्भावित मेयरको उम्मेद्वार पनि हो, धेरैले यसरी हेरेका छन्, आशा अपेक्षा धेरै छन् हेर्नुहोस् तपाईँसँग, हेर्नुहोस् सन्तोषजी, तर साना झिना मसिना कुरामा तपाईँ विवादमा तानिनुहुन्छ नि किन?
होइन, झिना मसिना भन्ने कुरा होइन। एउटा कुरा के हुन्छ भनेपछि भिजन, त्यो चाहिँ प्लानिङ बनाउने मान्छेले भिजन गर्नु पर्यो नि, त्यहाँनिर त्यो प्राविधिक भिजन गर्नु पर्यो नि। कुनै पनि ठाउँमा तपाईँ तटबन्धनको कुरा आखिर नेपाल र भारत त होइन नि, दुवैतर्फ त उता पनि आफ्नै जनता हो, यता पनि आफ्नै जनता हो, दुवैतर्फ मिलाएर गरौँ भन्दाखेरि के फरक पर्थ्यो? त्यसमा त केही पनि फरक पर्दैन थियो। तपाईँ अझ सिमाना कुरा गर्नुहुन्छ, नेपाल भारतको सिमानामै हेर्नुहोस्, तपाईँ नेपालतिर तटबन्धन गर्दा भारतले रोक्न खोज्छ, भारततिर तटबन्धन गर्दा नेपालले रोक्न खोज्छ, क्षति हुन्छ भनेर हो नि त।
भने शक्ति हुनेले जे गरे पनि हुन्छ भन्न खोज्नु भयो तपाईँले? तपाईँ अहिले शक्तिमा हुनुहुन्छ, काम रोकिदिने भन्न खोज्नु भयो?
होइन, उतातिर तटबन्धन हुने अनि यताको घर चाहिँ यसपालिको वर्षाले मजाले भत्काएको चाहिँ हेरेर बसिराख्ने, उताको मान्छेले पनि हेरेर बसिराख्नुहुन्छ र उहाँले।
भने अब यता पनि बन्नु पर्यो त्यता पनि बन्नु पर्यो भन्ने तपाईँको माग हो?
एकदम एकदम। हाम्रो कुरा के हो भनेपछि नदी नाला भनेको कसैको चाहिँ कुनै एउटा वडाको, कुनै एउटा जिल्लाको, कुनै एउटा उसको भन्ने हुँदैन। नदी नालाले जता पनि क्षति गर्न सक्छ। त्यही भएर क्षति हुने ठाउँहरूमा 8 नम्बरमा पनि क्षति हुने ठाउँहरू छ, त्यसको पहिचान गरौँ, त्यहाँ पनि तटबन्धन गरौँ। 1 नम्बरतिर पनि क्षति हुने ठाउँहरू छ, त्यसको पहिचान गरौँ, त्यसको पनि तटबन्धन गरौँ। यति हो हाम्रो कुरा, अरू केही पनि छैन।
हस्, thank you so much, thank you so much अध्यक्षजी, thank you so much.
हस्, धन्यवाद।
यो विवादलाई समाधान गर्नुहोस्, म यति मात्रै चाहन्छु, किनभने विकास गरिरहनु भएको छ अध्यक्षजी।
विवाद समाधान भइसकेको छ, हिजो अब छलफल पनि भइसक्यो, क्षति हुने ठाउँमा तटबन्धन गर्ने भन्ने कुरा पनि भइसकेको छ।
भने त्यही बजेटलाई बाँडफाँड गर्ने भन्ने हो अब?
त्यही बजेटबाट पनि हुनसक्छ, थप बजेट पनि हुनसक्छ, प्रदेशबाट पनि आउन सक्छ, केही छैन त्यो कुरा।
हस्, thank you so much.
विवाद समाधान भइहाल्छ, तर यति ठुलो विवाद होइन यो, जति ठुलो रूपमा यहाँ आयो त्यति ठुलो विवाद होइन।
तर विवाद त बाहिर बनाएको छ, हेर्नुहोस्, वडा अध्यक्ष बीचमा चाहिँ तानातान भएको छ होइन, अब खुट्टा तानातानको कन्डिसनमा तपाईँहरू हुनुहुन्छ।
सामान्य चाहिँ काम गर्ने क्रममा यो चाहिँ
अब यो कुरा बाहिर आएको कुरामा चाहिँ बहस गर्नुपर्छ, किनभने वडा अध्यक्ष भने अब जनताको जनप्रतिनिधि हो।
होइन।
हेर्नुहोस्, तपाईँहरू भोलिको अब मान्यहरू मन्त्रीहरू तपाईँहरू नै हो, झिना मसिना कुरामा विकासका नाममा चाहिँ तपाईँहरूले चाहिँ यसरी विरोध नगरौँ भन्ने हो।
नै, ठिक हो, तपाईँको सुझाव पनि ठिक छ, तर विकास गर्ने क्रममा कसैलाई पनि अवरोध नहुने गरी, कतै पनि विनाश नहुने गरी विकास गर्नुपर्छ भन्ने।
हस्, thank you so much, thank you so much अध्यक्षजी, thank you so much.
हस्, धन्यवाद।
यतिखेर हामीसँग सन्तोष मुडभरि हुनुहुन्थ्यो, वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्थ्यो। पछिल्लो समय वडा वडा बीचमा चाहिँ विवाद बनेको छ, वडा अध्यक्ष बीचमा चाहिँ यतिखेर टकराव परेको विषय चाहिँ हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि यसै विषयमा चर्चा गर्छु।
ल, अब नानु पढ, म सुन्छु है।
हस्, आऊ आऊ दादा खाजा खाऊ, ताजा खाजा खाई उता जाऊ।
आहा, हाम्री नातिनीले कति मजाले पढे कि। बुहारीले दौतरी शिक्षा तालिमबाट सिकेका कुराले छोरीको पढाइमा निकै सघाउ पुगेको छ है।
हो बुवा, हामीले घरमा हरेक दिन छोराछोरीको पढाइका लागि जति सक्दो धेरै समय छुट्यायौं र उनीहरूले पढेको सुनि मात्रै दियौं भने पनि उनीहरूलाई धेरै सहयोग र हौसला मिल्दो रहेछ।
ठिक भन्यौ, साना नानीहरूमा अहिलेदेखि नै नियमित रूपमा बुझेर पढ्ने बानी बसाल्न सके पछिसम्मलाई पढाइ र सिकाइ राम्रो हुन्छ।
हजुरबुवा, आज मलाई मुसा र हात्तीको कथा सुनाउँछु भन्नुभयो हैन?
हो, अनि भोलि सानी चरीको कथा सुन्ने है।
आहा।
कक्षा 1, 2, 3 का बालबालिकाले घरमा हरेक दिन अभिभावकको समय र साथ पाए राम्रो विद्यार्थी बनी आफ्ना लक्ष्यहरू पूरा गर्न सक्छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने नि। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त LCD, LED टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा, LED, LCD टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma, LED, LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा LCD LED को डिस्प्लेको प्यानल पाइने एकमात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल बिष्ट, 9848400976 र 091524751।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र?
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाई तथा ढोकाहरू, 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यहीँ पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 9814677800।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र यतिखेर हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ। नेट आइसकेको छ भनेर प्राविधिक मित्रले मलाई संकेत गरिसक्नु भएको छ। धेरैले सुन्दै पनि हुनुहुन्छ होला। यो नेट आउने जाने भइरहेको छ अरे आज भनेर मैले तपाईँहरूलाई जानकारी मात्रै गराएको। खास गरी हाम्रो केही अनलाइनमा सुनिरहेको श्रोताहरूलाई लाग्न सक्छ किन ब्रेक भइरहेको छ, कतिखेर अलिकति प्रब्लम देखिएको छ। हामी कुराकानी गर्दैछौँ खास गरी धनगढीमा चाहिँ तटबन्धनको विषयलाई लिएर वडा नम्बर 1 र वडा नम्बर 8 का वडा अध्यक्ष बीचमा किन टकराव पर्यो त, किन उहाँहरूको बीचमा चाहिँ भनौँ न यो किसिमको मनमुटाव भयो त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय जो जल तथा सिँचाइ डिभिजन कार्यालयका चाहिँ डिभिजन इन्जिनियर यतिखेर हामीसँग हुनुहुन्छ, अमर बहादुर पाल हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु यतिखेर कार्यक्रममा। डी साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ए, धन्यवाद।
आराम हुनुहुन्छ डी साहब?
हजुर, ठिक छ।
के छ, कसरी काम गर्दै हुनुहुन्छ यतिखेर जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयको तर्फबाट? खास गरी डिभिजन प्रमुख तपाईँ हुनुहुन्छ होइन? तटबन्धनको विषयलाई कसरी हेरिरहनु भएको छ डी साहब?
ए, सर्वप्रथम त म यो तपाईँले जलोत्पन्न प्रकोप डिभिजन कार्यालय भन्नुभयो, यो साबिकमा यो यसको नाम थियो यस्तो। अहिले चाहिँ पहिलेको साबिकको जलोत्पन्न प्रकोप डिभिजन कार्यालय र साबिकको सिँचाइ विकास डिभिजन दुइटै मिलेर अहिले चाहिँ
होइन, मैले त्यो भूमिका बानिसकेँ अघि नै। मैले अलिकति जनताले चाहिँ बुझ्ने गरेर मात्रै मैले भनेको।
हजुर जलस्रोत तथा सिँचाइ विकास डिभिजन।
जस्तो जल उत्पन्न प्रकोपको क्षेत्रमा काम गरिरहनु भएको छ सर, होइन, सिँचाइको क्षेत्रमा काम गरिरहनु भएको छ, डी साहब हुनुहुन्छ। डी साहब, कसरी काम गरिरहनु भएको छ जनताको तटबन्धनहरू या भनौँ जनताका लागि सिँचाइ पुर्याउने कामलाई कसरी प्रभावकारी बनाउँदै हुनुहुन्छ डी साहब यतिखेर?
त्यो त हाम्रो अब स्वीकृत वार्षिक कार्यक्रम अनुसार जुन जुन ठाउँमा जुन जुन योजनाहरू छ त्यहाँको स्थलगत निरीक्षण गरेर सर्वेक्षण गरी लय तयार गरेर अब छिटो गर्नुपर्ने कामलाई जल उपभोक्ताबाट गराए उपभोक्ता समितिबाट गराउने र अलिक ठुल्ठुलोहरूलाई चाहिँ टेन्डर मार्फत गराउने। अहिले
विकास हुने समय भने यो समय हो सर, यतिखेर भएन भने फेरि असाढमा त्यो असाढे बजेटलाई कार्यान्वयन गर्नु चाहिँ असाढे निर्माण भन्छन् नि, त्यो भइरहेको पनि गुनासोहरू आउँछन्। अहिले नै काम गरिरहनु भएको छ कि अब अलि ढिलाइ गरेर गर्नुहुन्छ?
होइन, काम भइरहेछन्, धेरै जसो ठाउँमा काम सुरु भइसक्यो, अब काम बिस्तारै हुँदै गइरहेछ, सबै ठाउँको
भने जनताको तटबन्धन कार्यक्रम पनि प्रभावकारी रूपमा अगाडि बढिरहेछ डी साहब।
बढिरहेछ।
तर यो पछिल्लो समय एउटा गुनासो आएको हुन्छ बेला बखतमा हामी कहाँ त्यो आउँछन् पनि, विकास गर्ने कुरामा चाहिँ नेतृत्वको अर्थात् खास गरी नेताहरूको निकट भएर प्रभावमा परेर पहुँचका आधारमा चाहिँ विकास भइरहेछ, जनताको आवश्यकताको आधारमा होइन भनेर पनि आउँछन्। त्यस्तो दबावहरू पनि आउँछ डी साहब?
हजुर, अब त्यो सानोतिनो आइरहेको हुन्छ, तर त्यो अब मैले त आफ्नो हिसाबले गरिरहेको हुन्छु, नियमानुसार प्रक्रिया अनुसार जुन गर्न मिल्ने हो जसरी त्यसरी नै गर्न मिल्छ भनेर मैले भनिरहेको हुन्छु र आफ्नै हिसाबले हामीले गरिरहेको हुन्छौँ।
होइन, जस्तो यो क्षेत्रमा भनेको छ एकिन ठाउँ तोक्या हुँदैन, यस्तो यस्तो गर्ने भने हुन्छ, त्यसलाई चाहिँ प्रभावमा पारेर नेताहरूले होइन यता हुँदैन यता हुन्छ हाकिम साहब भनेर पनि प्रभावमा राख्ने गरेका छन् कि छैनन्? मैले यो जिज्ञासा राखेँ।
हो, त्यस्तो चाहिँ छ। अब त्यस्तो भएको ठाउँमा चाहिँ अब एक पक्षबाट सुनिँदैन। जस्तो कुनै नदीको कुरा छ, ठेगाना छैन, कैलाली मात्र छ भने त्यो नदी चाहिँ कुन कुन चाहिँ स्थानीय तहमा पर्छ र कुन कुन क्षेत्रमा पर्छ त्यो सम्बन्धित दुईटै पक्षसित सरो गरेर मात्र चाहिँ त्यसलाई फाइनल गरिन्छ।
तर डी साहब, पछिल्लो समय यस्ता विवादहरू आएका छन्, जस्तो धनगढी उपमहानगरपालिकामा तपाईँहरूले चाहिँ बजेट हाल्नु भएको रहेछ 8 नम्बर वडामा, 1 नम्बरले विरोध गर्यो, अहिले विकास निर्माण ठप्प छ। जनताको तटबन्धन गर्ने कुरा, नदी नियन्त्रण गर्न अर्थात् नदीको यो कटानलाई नियन्त्रण गर्न छेकबार गरेको ठाउँमा किन यतिखेर वडा नम्बर 1 ले विवाद गरे त?
ए, अब उहाँहरूको पनि माग जायज नै हो। त्यो खोलाको अलि पारिपट्टि पनि अलिअलि चाहिँ तटबन्ध चाहिएको छ, तर अब ठेगाना चाहिँ यसको वार्ड नम्बर 8 भनेर आएको हुनाले हामीले 1 नम्बर प्रायोरिटी 8लाई दियौँ र हामीले यो बनाउँदा पनि उपभोक्ता समितिबाट गर्नुपर्छ भनेर धनगढी उपमहानगरपालिकालाई समिति बनाइदिन पनि हामीले पत्राचार गरेका हुन्छौँ। उहाँले सम्बन्धित वडालाई दिएर हामीले चिठी लेख्दाखेरि सम्बन्धित स्थानीय सरोकारवाला सबैलाई उपस्थित गराएर समिति बनाउनु भनेका हुन्छौँ हामीले।
भने नेताहरूले त्यही गरे होइन? त्यसो भए हाम्रो नेपालु चौधरीले आफ्नो निर्वाचन क्षेत्रमा तटबन्ध गरे, अर्को निर्वाचन क्षेत्र यतापट्टि एक चाहिँ तपाईँको दिल्लीराज पन्ततिर पर्यो, त्यो गरिदिनु भएन होइन? यही प्रभाव त होला नि डी साहब।
ए, अब गरिदिनु भएन भन्नाले पनि अब वार्ड नम्बर 8 भनेर तोकेरै आछ भनेपछि हामीले गर्ने 8मा हो। अब त्यही समिति बनाउँछन् र हामी दुईतिरै गर्छौँ यो भनेर भन्नुभयो उहाँले, समिति मानिटरिङ गरेर ल्याउँछन् भने हामीले गराइदिन्छौँ दुईतिरै।
तर यो आवश्यकता हुँदा हुँदा एक तरी मात्र तपाईँहरूले नहेरिकन किन बजेट हालिदिनु भयो त?
होइन, यसो त अहिले हामीले हालेको त होइन, यो बजेट बनेको जेठमा हो। जेठमा बन्दाखेरि त्यो बेला प्रदेशका कुनै आफ्ना निकायहरू थिएनन्। त्यो बेला अब क्षेत्रवाइज बजेट पर्यो होला, त्यो बेला त हेरेर बजेट पर्यो होइन सायद।
अब यति ठुलो रकम 75 लाख रुपियाँ आएको रहेछ। अब यो त एकातिरले विरोध गरेर नि अर्कोतिरले अघि पनि भन्दै हुन्थ्यो वडा अध्यक्षज्यूले, टेक्निकल हेरेर आएको प्राविधिकहरूलाई सोधिदिनुहोस् नवराजजी कि वास्तवमै के कटान हुने क्षेत्र या भनौँ त्यो नदीको प्रभाव एकातिर मात्रै छ कि अर्कोतिर पनि छ भनेर सन्तोष मुडभरीले तपाईँलाई प्रश्न गर्नुभएको छ।
अनि खोला त दुईतिरै अब आवश्यकै छ, दुईतिरै नभए होइन, आवश्यक छ। अब अहिले 8को आयो भने हामीले 8मा प्रायोरिटी दियौँ र त्यो भनिहालेँ मैले, उहाँले म्यानेजिङ गरेर हामी दुईतिरै गर्छौँ भनेर भन्नुभयो भने दुईतिर पनि गराउन
भने समझदारी गर्यो भने त्यही बजेटबाट हुन्छ कि थप बजेट गरिदिनुहुन्छ?
होइन, अब अहिलेलाई त नयाँ बजेट नआउन्जेलसम्म त्यहीबाट थप गर्न सक्छौँ। पछि अब हामीले कहीँबाट यहाँ पनि आवश्यक छ भनेर बिचमै कहीँबाट आपतकालीन बजेट आयो भने त्यसबाट पनि गर्न सक्छौँ।
भने अहिले तत्काललाई 8मै त्यो निर्माण हुन्छ होइन?
अहिले तत्काललाई अब त्यहीँबाट चाहिँ छुट्याएर हामी पारी गर्न सक्छौँ।
अब अन्त्यमा त्यस क्षेत्रको जनताले यतिखेर सुन्दै हुनुहुन्छ 1 र 8को होइन, ती जनतालाई यहाँले के भन्नुहुन्छ, खास गरी विवाद विकासमा किन गर्ने हामीले?
होइन, विकास विवाद गर्नै हुँदैन, किनभने वारीपट्टि अहिले बजेट आएको छ, वारी कम्प्लिट गर्छौँ, भोलि आपतकालीन बजेट कहीँनिर आयो भने हामीले पनि सिफारिस गर्न सक्छौँ, होइन यो हाम्रो वारीपट्टि बनिसकेको छ, त्यसको त्यहाँ पारी पनि आवश्यक छ भनेर हामीले तुरन्त त्यहाँ अर्को ठाउँमा पनि गराउन सक्छौँ, अथवा अहिले भएन भने आगामी वर्षमा चाहिँ प्रायोरिटी दिएर त्यहाँ गराउन सक्छौँ। काम दुईतिरै हुन्छ।
हस्, thank you so much D साहब, यहाँले समय दिनुभयो, विचार राखिदिनु भयो, म विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. Thank you so much. यतिखेर हामीसँग डी साहब हुनुहुन्थ्यो, डिभिजन प्रमुख हुनुहुन्थ्यो। यतिखेर हामीसँग खास गरी जल तथा सिँचाइ डिभिजन कार्यालयका चाहिँ डिभिजन इन्जिनियर यतिखेर हामीसँग हुनुहुन्थ्यो, अमर बहादुर पाल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो कमर्सियल ब्रेकमा र टाइम चेकमा जान्छु, त्यसपछि तपाईँहरूसँग कुराकानी गर्छु। खास गरी वडा वडा बीचको विवाद बढ्नुको पछाडिको कारण तपाईँहरूले के देख्नुहुन्छ, अलिकति जनतासँग पनि धेरै दिन भयो कुराकानी नगरेको। एकैछिनपछि म टेलिफोन खुला गर्दैछु, कार्यक्रम सुन्दै गर्नुहोला।
विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, टिसिएल, भिडियोकोन, गोदरेज, हेभर, बेको, टेस्ला, आइडिया, हायर, क्रम्पटन ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ। विनायक इलेक्ट्रोनिक्स, मेन रोड, धनगढी, एभरेस्ट बैंक नजिक। सञ्चालक राजेश भाट, 091 525 886।
ए साइला, विवाहको सामान सबै तयार भयो?
भइसक्यो, चिन्ता गर्नु पर्दैन।
खै गद्दा त देख्दिन, के भुलिस?
ए के बिर्से के बिर्से भनेर सोचिरहेको थिएँ, गद्दा बनाउनु पो बिर्सेछु।
ल तुरुन्त गइहाल त, अर्डर पनि दिन पर्यो। शुद्ध कपास र फाइबरका सिरक डसना पनि बनाउनु पर्यो।
जा त भन्नुभयो, कहाँ जाम त?
कमल सिरक डसना गद्दा पसल, पुरानो फुलबारी बस पार्क, पुष्पलाल चोक, आइमी सेन्टरको ठिक्क अगाडि। मोबाइल 9800628262।
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आज श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा अब तपाईँहरूसँग कुराकानी गर्छु। 091410216 को लाइन यहाँहरूको लागि खुला छ। कोही जनता आजको विषयमा कुराकानी गर्न आइसक्नु भएको छ। तातो विषयमा तातो बहस हामी गर्दैछौँ र यतिखेर उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर। कहाँबाट को बोल्नुभयो?
नमस्ते, नमस्ते नवराज सर, म सिद्धराज पनेरू। हजुर।
ल सिद्धराजजी, धेरै दिन भयो कुराकानी भएको थिएन। भोलि त म सम्भवतः लाग्छ शिवपुरी धामबाट लाइभ नै गर्दैछु भोलि शिवरात्रिको अवसरमा, होइन?
धेरै धेरै धन्यवाद। म त आज कुरा गर्दा पनि प्रसङ्ग थोरै जोडिहालौँला भनेर सोचे पनि थिएँ, हजुरले सम्झिदिनु भयो, साह्रै खुसी लाग्यो।
होइन, शिवपुरीबाट भोलि लाइभ आउँछु म, त्यहीँ जान्छु होइन। बिहान सबै अब भक्तालु श्रद्धालुहरूसँग कुराकानी गर्छु म, किनभने शिवपुरी धाममा चाहिँ शिवरात्रि ठुलो लाग्ने गरेको छ, हरेक साल म जाने गरे पनि छु है।
धेरै धेरै धन्यवाद हजुरलाई, स्वागत छ एकदम। हजुर
अब यस वर्षको शिवरात्रि शिवपुरी धामबाटै गर्ने भन्ने सोचमा छु म।
हजुर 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 हजुर
अब त्यहाँको तयारीको विषयमा अलिकति भनिदिनुहोस् न त ल।
धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु हजुरलाई। अब हामीले हिजो अस्ति कार्य समितिको बैठक बसेका छौँ, तयारी समिति बनाएका छौँ। अब यस वर्ष हामीले एउटा प्रसङ्ग जोडे मैले, विशेष पास जुन पशुपतिनाथमा पनि अब लाइनमा धेरै बस्न नचाहने मान्छेले 1000 रुपियाँ दिएर चाहिँ विशेष दर्शन गर्ने व्यवस्था हुन्छ होइन। त्यही क्रममा हामीले पनि अब यहाँ चाहिँ अब दर्शनार्थीको एउटा लाइन त हुन्छ नै, त्यसमा कुनै शुल्क लाग्दैन, तर कसैले धेरै लामो लाइनमा बस्न चाहँदैन भने 505 रुपियाँको विशेष एउटा पासको व्यवस्था, प्रवेश दर्शनको व्यवस्था गरेका छौँ। अब त्यसको लागि पनि म यो हजुरको मिडिया मार्फत
भने त्यो हुने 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 खानेलाई हुने भयो त्यो पनि।
हुने खानेलाई अब नभनौँ, मतलब नवराज सर एउटा कुरा के छ भने मान्छेको समय धेरै नै किमती हुन्छ होइन। कतिपय व्यावसायिक व्यक्तित्वहरू उनलाई चाहिँ भगवानको दर्शन गर्ने साह्रै इच्छा छ, तर उहाँ 4 घण्टा लामो लाइनमा बस्न सक्नुहुन्न भने अब त्यो चाहिँ हामीले भारतका पनि तमाम तीर्थस्थलहरूमा देखेका छौँ।
होइन, त्यो सिस्टम हुन्छ, सिस्टम तपाईँहरूले गर्नु भएको छ यस वर्ष।
एउटा आम
त्यसो भए शिवरात्रिलाई मध्यनजर गर्दै शिवपुरी धाम चाहिँ सिँगारेर बेहुली जस्तै बनाउनु भएको छ तपाईँहरूले।
एकदम एकदम यो त हजुरलाई थाहा छ, हिजो अस्ति मात्रै प्रत्येक वर्ष फागुन 2 गतेदेखि हुने महायज्ञ अस्ति भर्खरै 13 गते सम्पन्न भएको छ, सिँगारिएकै अवस्था थियो। हिजो मतलब यो जागौँ संस्थाका चाहिँ एउटा मतलब हाम्रा भाइहरूले आएर हिजो मतलब सरसफाइ पनि गरे, उहाँहरू भोलि स्वयंसेवकको रूपमा पनि आउनुहुनेछ। र हाम्रो नारी जागरणका
भने भोलि कति बजेबाट चाहिँ यो भनौँ न, भोलि कति बजेबाट चाहिँ यो दर्शनार्थीका लागि चाहिँ गेट खुला हुन्छ, ठ्याक्कै भन्नुहोस् त। अब
हाम्रो गत वर्षको पनि अनुभव हेर्दाखेरि 3, 3:30 बजेदेखि नै हाम्रो दर्शनार्थीहरू आउने देखेका छौँ। हामी पदाधिकारीहरू लगायत नारी जागरणका 3 बजेबाट चाहिँ हामी त्यहाँ हजुरको खडा हुन्छौँ, हाम्रो पुजारीहरू चाहिँ यथास्थानमा हुनुहुन्छ।
ल, भेरी गुड।
अब 3 बजेदेखि
त्यसलाई चाहिँ सबै कुराले राम्रो बनाउनुहोस्, दर्शनार्थीले चाहिँ भनौँ न धेरै लाइनमा बस्नु नपर्ने गरेर तपाईँहरूले चाँडो चाँडो त्यसको म्यानेज गर्नु होला होइन। अन्त्यमा धेरै जनताले यतिखेर सुन्दै हुनुहुन्छ, यहाँले के भन्नुहुन्छ? भोलि शिवरात्रिको अवसर परेको छ, के भन्नुहुन्छ शिवपुरी धामको तर्फबाट? ल,
अब सम्पूर्ण दर्शकहरूलाई मतलब आम श्रोताहरूलाई म यो सुनाउन चाहन्छु कि विश्वविख्यात जसलाई हामी धनगढी उपमहानगरपालिकाको सहयोगमा यसलाई गिनिज बुकमा नाम लेखाउने पहल पनि गर्दैछौँ। हिजो कार्य समितिबाट निर्णय गरेर हामी आज नगरपालिकामा पनि त्यो निवेदन लगेर जाँदैछौँ। यो सरहको ज्योतिर्लिङ्ग कहीँ पनि छैन। यो यहाँहरूको दान पुण्यले, यहाँहरूको सहयोगले बनेको धाम हो। अब हिन्दूहरूको महान पर्व भगवान शिवजीको प्रकट भएको दिन शिवरात्रि, यहाँहरूलाई चाहिँ शिवपुरी धाममा एकदम हार्दिक स्वागत आमन्त्रण गर्दछु। आउनुहोस्, दर्शन गर्नुहोस्। भारतमा विख्यात भएका द्वादश ज्योतिर्लिङ्गहरू हामीले यहीँ स्थापना गरेका छौँ। उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग विश्वविख्यात छ, राष्ट्रजननी नेपाल माता छन्, अखण्ड दीप प्रज्वलन भइरहेको सूर्य नारायण मन्दिर छ। यो पवित्र भूमिमा यहाँहरू एकपटक आउनुहोस्, भगवानको दर्शन गर्नुहोस्। दिनभरि भक्ति सङ्गीत हुनेछ, प्रवचन हुनेछ शिवको महिमाका विषयमा। यहाँहरूलाई सम्पूर्ण श्रोताहरूलाई म शिवपुरी धाममा आमन्त्रण गर्दछु।
हस्, thank you so much. भोलि अब शिवरात्रि त्यहीँबाट लाइभ गरौँला तातो बहस होइन। धन्यवाद छ शिवराजी।
धेरै धेरै धन्यवाद।
हस्,
मैले त यो वडाको विषयमा पनि कुरा राखौँला भनेर सोच्दै शिवपुरी जोडौँला भनेको थिएँ, तपाईँले शिवपुरीकै विषयमा यत्रो टाइम दिनुभएकोमा म दिनेश एफएम परिवार र यो तातो बहसका प्रस्तोता नवराज धानुलाई आफ्नो तर्फबाट र शिवपुरी धामको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हस्, thank you so much, thank you.
धन्यवाद। भोलिको लागि यहाँलाई स्वागत छ।
हस्, thank you so much. यतिखेर हामीसँग सिद्धराज पनेरू हुनुहुन्थ्यो, उहाँले चाहिँ शिवपुरी धामको सचिव पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ भोलि शिवरात्रि परेको छ, मैले जाँदा जाँदै भनौँला पनि सोचेको थिएँ, भोलि म चाहिँ लाइभ चाहिँ शिवपुरी धामबाटै गर्दैछु भनेर। 091410216 को लाइन यहाँको लागि खुला छ। धनगढीमा चाहिँ वडा वडा बीचमा चाहिँ विवाद बढेको छ, खास गरी वडा अध्यक्ष बीचको चाहिँ टकराव देखिएको छ। विकासमा चाहिँ किन यसरी लफडा हुन्छ त? वास्तवमै कार्यालयका प्रमुखहरूले भने जस्तै दुवैतिर आवश्यकता थियो, एक थरी मात्र किन पर्यो त? के वास्तवमै नेपालु चौधरीले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै टार्गेट गरेर यो बजेट विनियोजन गर्नुभएको हो त? 75 लाख रुपियाँ लगिरहँदा डिल्लीराज पन्त किन मुख हेरेर बसे त? किन डिल्लीराज पन्तको चाहिँ यसमा चाहिँ ध्यान गएन त? के डिल्लीराज पन्त यति कमजोर बनाएको थियो त? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार म सुन्छु। 091410216 को लाइन कृपया टेलिफोन गर्न म आग्रह गरिरहेको छु। र भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ सिद्धराज पनेरूसँग र अब तपाईँहरूसँग कुराकानी गर्दैछु। म कार्यक्रमको अन्त्य अन्त्यमा पनि छु। टेलिफोन आएको खण्डमा म कुराकानी गर्छु, होइन भने अब कार्यक्रमबाट म बिट मार्छु र म तपाईँहरूसँग कुराकानी गर्ने प्रयासमा लागिरहेको छु। 5 मिनट मसँग छ र 091410216 को लाइन कृपया टेलिफोन गर्न आग्रह गरे। वडा वडा बीचमा चाहिँ यतिखेर तटबन्धनको विषयलाई लिएर विवाद बढ्यो। विवाद बढिरहँदा प्रदेशबाट छुट्याएको 75 लाख रुपियाँमा चाहिँ किन यतिखेर चाहिँ यति धेरै ठुलो रूपमा चाहिँ विवाद बढ्यो त? वास्तवमा के नेपालु चौधरीले आफ्नो निर्वाचन क्षेत्र 8 नम्बर उहाँको निर्वाचन क्षेत्रमा पर्छ, धनगढी क्षेत्रमा, खास गरी कैलाली 5मा भरे प्रदेशतिर कुरा गर्दैछु, डिल्लीराज पन्तको क्षेत्र 1 नम्बर पर्छ। के वास्तवमै नेपालु चौधरी बलिया देखिए त? यस विषयमा तपाईँहरूलाई के लाग्छ? म कुराकानी गर्दैछु। कोही जनता हुनुहुन्छ? सम्भवतः लाग्छ यतिखेर बाहिरबाट प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ र यतिखेर कोही हुनुहुन्छ, सम्भवतः लाग्छ टेलिफोन डिस्कनेक्ट भएको छ भनेर भन्दै हुनुहुन्छ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गरौँ र आज गफगाफ गरौँ भन्ने लागिरहेको थियो। कार्यक्रमको अन्त्य अन्त्यमा म छु र खास गरी पछिल्लो समय एउटा विवाद आएको छ धनगढीमा चाहिँ, खास गरी निर्वाचन क्षेत्र अन्तर्गतै यो लफडा हो कि भन्ने एनालाइसिस पनि यतिखेर हुन थालेको छ। के नेपालु चौधरी बलिया बने, डिल्लीराज पन्त कमजोर बन्या हुन् त? यस विषयमा तपाईँहरूका विचार के छन्? नेताहरूले पहुँचका आधारमा किन यसरी बजेट लग्छन् र जनताको आवश्यकताका आधारमा किन बजेट विनियोजन हुँदैन त? तपाईँहरूका विचार म सुन्न आतुर थिएँ। कार्यक्रममा टेलिफोन आयो कि आएन? प्राविधिक मित्रलाई म सङ्केत गर्दैछु, कोही आउनु भएको छ भनेर प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ। सम्भवतः लाग्छ कोही हुनुहुन्छ, म उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
नमस्ते नमस्ते, म चुन्नु केसी, पुरानो भन्सार रोडबाट।
ल चुन्नुजी, यहाँलाई स्वागत छ। यहाँले भनौँ स्वस्फूर्त युवा समूहको नेतृत्व पनि गरिरहनु भएको छ, बडो राम्रो काम गरिरहनु भएको छ। म यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। धनगढीमा एउटा राम्रो सुरुवात तपाईँले गर्नुभएको छ होइन चुन्नुजी?
हजुर, धन्यवाद यहाँलाई पनि।
हामीले हरेक विषयमा बहस गरिरहेका हुन्छौँ। सम्भवतः लाग्छ तपाईँहरूको किसानका विषयमा पनि कुराकानी गऱ्यौँ, सफल भएका छौँ केही हदमा होइन चुन्नुजी? अब कुराकानी गर्दैछु, धनगढीमा चाहिँ वडा वडा बीचमा चाहिँ विवाद बन्यो, खास गरी यो प्रदेशको बजेट भएको हुनाले एनालाइसिस गर्दैछौँ हामीले पनि कि खास गरी नेपालु चौधरी बलिया बन्या हुन् या डिल्लीराज पन्त कमजोर भए हुन्, के लाग्छ यहाँलाई?
हो, त्यसमा चाहिँ अब त्यसरी विकास एकलोटी रूपमा अब नेपाली चौधरीले लग्दाखेरि हजुरले अघि पनि भन्नुभयो, मैले सुने, म रेडियो सुन्दै थिएँ र मेरो आवाज सुन्दै हुनुहुन्छ भने दिल्लीराज पन्तजीले के हेरेर बस्नु भएको थियो, एउटा पहिलो नम्बर एक बुँदा होइन। र अर्को कुरा, हाम्रो वडा धनगढी उपमहानगरपालिकाको वडाहरू त सँगसँगै छन्, हाम्रो धेरै टाढा जान लागेको विकास चाहिँ होइन। हाम्रो नेताहरूमा, जनप्रतिनिधिहरूमा कति सानो सोच अलिक साँगुरिएको जस्तो पनि मलाई चाहिँ लाग्यो होइन। वडाहरूको विवाद भनेपछि अलिकति सुहाएन, यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझेन। पहिलो नम्बर।
विकासलाई लिएर भनौँ न, तटबन्धनकै विषयलाई लिएर अब यो लडाउने काम पनि नेताहरूबाट हुन्छ होइन, तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर हजुर
बजेट चाहिँ आफ्नो निर्वाचन क्षेत्र पर्ने हुनाले नेपालुजीले तान्नुभयो, डिल्लीराजजी सक्नु भएन होला सायद लाग्छ मलाई।
हजुर, त्यो चाहिँ अब दिल्लीराजजीले पनि अब उहाँ पनि एउटा सम्बन्धित ठाउँमा जनताबाट निर्वाचित भएर गइसकेको व्यक्तिले के हेरेर बस्नु भएको थियो होइन। त्यसपछि अर्को कुरा, अब नेपाली चौधरीजीले पनि लग्न लागेको अब ल के अरे बाहिर होइन, विकासकै लागि हो, जनताको लागि हो भने चाहिँ त्यति ठुलो विषय चाहिँ होइन त्यो। यदि अब होइन भने के अरे अब एउटा वडा पूर्ण विकास हुने र अर्को वडा नहुने हो भने चाहिँ अब त्यसमा सम्बन्धित व्यक्ति।
होइन, आवश्यकता दुवै ठाउँमा छ, डी साहबले पनि भन्नुभयो। अब दुवै भनौँ न ओडाको बिचमा चाहिँ समन्वय पनि भएको रहेछ, हिजो कुराकानी पनि भएको रहेछ होइन।
हजुर
अब यसलाई चाहिँ विकास गर्छु भनेर भन्नुभएको छ। यो विवादलाई बल्झाउने काम चाहिँ बेला बखतमा चाहिँ नेताहरूबाटै हुन्छ क्या, तानातान गराइदिने होइन। जनताको बिचमा चाहिँ भन्छ नि, अब कुकुरको बिचमा हड्डी फालिदियो भने चाहिँ कुकुरहरू बिचमा लडाइँ हुन्छ हेर्नुहोस् होइन। अब जनताको बिचमा चाहिँ खास गरी यो संज्ञा फेरि मैले जनतालाई दिएँ होइन कि मैले त्यो उदाहरण मात्रै दिएको। अब बजेट एकातिर हालिदिने, अर्कोतिरको जनतालाई चाहिँ प्रभावमा भनौँ न अलिकति अपेक्षा उपेक्षा गरे जस्तो देखिया हुनाले जनतालाई लडाउने काम चाहिँ भयो कि भन्ने लाग्छ क्या होइन।
हो, त्यो लडाउने काम चाहिँ हुनु भएन होइन। अबको जनताहरू हामी पनि शिक्षित अलिकति जागरुक हुनु पर्यो। नेताहरूले लडाउँदैमा हामी जनताहरू लड्नु पनि भएन। र त्यसरी दिल्लीराज पन्तजीले त्यसरी आफ्नो उसमा भएको त्यो बजेट जाँदा जाँदै उहाँले देखेर पनि नदेखेको जस्तो गर्नुभयो भने
खोलावारी 1 पर्यो, खोलापारी 8 पर्यो, त्यही त हो नि, निर्वाचन क्षेत्र पनि खोलाले छुट्याएको हुनाले गाह्रो भयो। चुन्नुजी, thank you so much. कार्यक्रमको अन्त्यमा छु म, एउटा फेरि कल लिने प्रयास गरिरहेको छु। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न आग्रह गरेँ। अब अन्तिम कल सम्भवतः लाग्छ आजको लागि को हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा। सम्भवतः लाग्छ डिस्कनेक्ट भएको छ टेलिफोन। 091410216 को लाइन यहाँहरूको लागि खुला छ। कोही हुनुहुन्छ सम्भवतः लाग्छ यतिखेर, उहाँलाई म welcome गरिहाल्छु। सम्भवतः लाग्छ प्राविधिक मित्रले संकेत गर्दै हुनुहुन्छ, डिस्कनेक्ट भएको छ फेरि पनि। 091410216 को लाइनमा अन्तिम कल लिउँ भन्ने लागिरहेको छ यतिखेर। सम्भवतः लाग्छ कोही हुनुहुन्छ, हुनुहुन्न। कार्यक्रमको अन्त्यमा छु म, कार्यक्रमबाट बिट मार्छु, अब छोडिदिउँ, अब टेलिफोन आए पनि कुराकानी नगर्ने भन्ने मुडमा चाहिँ पुगिसकेको कन्डिसन देखिन्छ यतिखेर। अब कार्यक्रममा चाहिँ कोही हुनुहुन्छ सम्भवतः लाग्छ, फेरि जिस्काइरहनु भयो कि सम्भवतः लाग्छ, छोडिदिउँ अब। 091410216 को लाइन यहाँहरूको लागि खुला थियो। कृपया मैले खास गरी यो धनगढीमा चाहिँ केही विवाद देखिएको छ, वडा वडा बीचमा चाहिँ विकासलाई लिएर जनता लडाउने काम चाहिँ किन गर्छन् त नेताहरूले, बेला बखतमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रलाई मात्र टार्गेट गरेर गर्नु हुँदैन कि भन्ने लागेको थियो। यस विषयमा जनताका राय सुझावहरू खास गरी के भन्नुहुन्छ भनेर कुराकानी गर्ने प्रयास गरेको थिएँ। कार्यक्रममा खास गरी वडा नम्बर 8 र वडा नम्बर 1 मा पर्ने नदीमा चाहिँ तटबन्धनको विषय, खोलामा तटबन्धनको विषय थियो, जहाँ चाहिँ विवाद बल्झियो र वडा 1ले विवादलाई चाहिँ यसलाई सुल्झाउँछु भनेर पनि सन्तोषजीले भनिसक्नु भएको छ। वडा नम्बर 8 का वडा अध्यक्षले पनि यसलाई चाहिँ अब हामी मिलाएर जान्छु पनि भनिसक्नु भएको छ। डी साहबले पनि त्यहाँ आवश्यकता छ र यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ र यस पटकलाई उहाँहरूले मिलेर आयो भने आउँदो वर्ष थप बजेटहरू पनि हाल्न सकिन्छ भनेर भन्नुभएको छ। कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। भोलि शिवरात्रि परेको छ, भोलि शिवरात्रिको अवसरमा हामी लाइभ गर्न आउँदैछौँ। भोलि शिवरात्रि विशेष लिएर तातो बहस। कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिँदै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।